गाइस है, प्लेन चढेँ, यस्तो यस्तो ल, अब चाहिँ प्लेनमा चढ्न लाग्यो। यही हो प्लेन। ल, bye bye Nepal, bye bye Pokhara. म चाहिँ अनि अङ्कल आन्टीले यहाँ सानो बुके दिनुभयो। अङ्कल आन्टी यहीँ, ल आन्टी पनि त्यहीँ हुनुहुन्छ।
ल तिमीलाई welcome है।
हजुर, thank you.
दुबईमा अब आज आइपुग्यो राम्रोसित, एकदम खुसी लाग्यो भेटेर।
मैले पनि लाइक कति वर्षपछि भेटेँ तपाईँलाई? 5-6 वर्षपछि भेटेको है।
6 वर्षपछि नै होला।
त्यहाँ इमिग्रेसनमा चाहिँ हल्का रोकटोक भयो। सो गाइज, हामी चाहिँ अहिले रुमतिर जाँदै हम सबैजना ट्याक्सीमा। त्यही हुनुहुन्छ दुईजना अङ्कल आन्टी। सो फ्यामिली, सबैजनालाई चाहिँ गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे सुरु भइसकेको छ र नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र अहिले चाहिँ ह्यान्सी बोय इन the house भइसकेको छु। अब सबै कुराहरूलाई त्यागेर, सबै कुराहरूलाई उस गरेर अब म निस्किँदैछु है। सो मेरो लगेज चाहिँ you can see here my luggage यस्तो सर नि। यहाँ चाहिँ 304 लेख्यो, यो रुमको नम्बर 304 हो कि। अङ्कलहरूले चाहिँ यहाँकै अङ्कलले दाइले चाहिँ यहाँको रुमको पाउनु भएको जस्तो छ, त्यही भएर हो। So hey guys, all body super get back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र आज राति 12 बजे 11 बजे म नेपाल, होइन दाइ?
फाइनली देश छोडिन्छ।
फाइनली म चाहिँ देश छोडेर, मेरो नेपाल छोडेर जाँदैछु। अनि मैले यहाँ नेपालको यहाँ चिन्ह चाहिँ मैले यहाँ माटो राखेको छु फ्याम। यहाँ पर्समा चाहिँ मेरो होइन, यहाँ छ क्या, यहाँ पर्समा चाहिँ मैले फुलहरू र माटोहरू राखेको छु। अनि यतापट्टि पनि छ, यहाँ दुबीहरू धुबोहरू राखेको छु यहाँ पनि होइन, किनभने आफ्नो देश भनेको आफ्नो देश प्यारो हुन्छ नि त। यहाँ टिकाहरू यो उस्नी राखेको छु। सो त्यही नै हो फ्याम है, आफ्नो देश भनेको आफ्नो देश हुन्छ। ल त्यही नै हो। अब निस्किन लागेको म चाहिँ रेडी सेडी ट्याकटुक भएर होइन। अब चाहिँ मेरो चाहिँ राति 11 बजेको फ्लाइट छ भनेपछि म त्यसै 3 बजे 4 बजीतिर पुग्छु। ल निस्क्यौँ है त अब है। ल खै त नि अङ्कल कहाँ गयो भनेको अर्को कहाँ गयो कहाँ गयो। मलाई चाहिँ त्यहाँ उस्तो देखाएँ, त्यहाँ फेरि मेरो अलिक भित्र लाउने कपडा रहेछ, त्यही भएर मैले अलिक देखाएन। त्यहाँ फुलहरूको जर्सी मलाई गिफ्ट आएको छ, मैले पछि देखाउँछु। ल त्यही नै ल, सिधै एयरपोर्ट अब यहाँ निस्किने बेला भेटौँला अहिले। सो फ्यामिली, ल अब चाहिँ निस्केको, उहाँ सुटकेस गुडाउँदै हिँडिरहनु उहाँ हो। र दाइ चाहिँ यहाँ उसो गर्दै हुन्छ चाबी। मेरो फेरि हेडफोनै छोड्यो, लिएर आउने हेडफोन है, हामी तल हुन्छ हुन्न। ल अब हामी निस्किनु लागेको फ्याम है, बाबा नेपाल है। अब के गर्ने, नदाइरेकै भयो। सुटकेस चाहिँ कस्तो परेछ परेछ कि झ्याच्च परेछ कि त। हजुर चाबी चाहिँ यहीँ छ खल्तीमा। भित्र जा। ल फ्याम, अब निस्किने बेला रोक्नु न, दाइ आउँदै हुनुहुन्छ र।
ऊ आइसक्यो।
झ्याप्प झ्याप्प जानु हुँदो रहेछ नानी फेरि अङ्कलले रेगले। ल हामी चाहिँ अब लाग्यो होइन, 5 मिनटभित्र हालिदिउँ न।
डलर खै?
डलर यहाँको पर्सभित्र हाल्नु। नानी मुनि गएर भेट्छु। सो गाइज चाहिँ ल अब चाहिँ हामी होटलबाट निस्किसकेको छौँ। यो होटललाई पनि बाई बाई भनिदिउँ। यही हो होटल चाहिँ। यहाँ अब ट्याक्सीमा चढ्नु पर्ने भयो, ट्याक्सीमा चढेर बाई बाई नेपाल। त्यही नै हो, ल एकचोटि ढोकिदिउँ न नेपाललाई। त्यता बाँचिन्छ कि मरिन्छ होइन। ल भयो है, ल ल अब सिधै एयरपोर्टै गएर भेटौँला है त। म अगाडि बस्छु है, बेसी सानो मान्छे। भित्र छिर्यो। अनुहार देखाउनु म नेसनल एयरपोर्ट। सो फ्यामिली, ल अहिले चाहिँ हामी एयरपोर्ट आइसकेको छौँ। अङ्कलले झोला बोकेर हिँडिरहन्, म चाहिँ यहीँ छु, निस्किन लाग्यो, जानुपर्ने हुन्छ। मैले अझै भने होइन, मेरो खासै के भिसा भन्ने म वहीँ गएर भन्दैछु है त। यस्तो छ एयरपोर्ट चाहिँ। ल छिरिहाल्ने हो र, छिरिहाल्ने भयो, छिरिहाल्ने, यति छिटो छिर्ने।
Good evening, ladies and gentlemen. Your kind attention, please. Passenger traveling with Air Arabia flight number
ल भेट्छु है त। फोटो होइन कि पहिला भिडियो फोटो
अरे।
Photo photo photo.
रोक्नु है।
ए ल, यहाँ हामी हल्का अङ्कल, दुइटा अङ्कल, यहाँ अङ्कल र दाइसँग फोटो खिच्यो खिचियो। ल यही हो अब यहाँ एउटा फोटो खिच्ने थियो, खिच्यो होइन। अब निस्किनु पर्ने हुन्छ। ल हल्का क्यामेरा पुस्नु पर्ने भयो। ल अब जाम। नेपालको झन्डा हल्का अलिकति रकअफ हुन्छ जस्तो छ, यो खोलेर राख्नुपर्छ जस्तो छ क्या अहिले बरु है। यो है नेपालको झन्डा क्या प्लेनमा जाने बेला क्या दिँदैन जस्तो छ, त्यही भएर ल। नेपाललाई छोडे जाँदैछु म। ल भित्र गएर भेट्छु अहिले एकैछिनपछि है त। भित्र गएपछि ल निस्किने हाम्रो, तपाईँले जान्दिनँ कि भित्र हो र? जिरो पनि छैन, कस्तो नराम्रो आएको क्या मेरो क्यामेराले, बल्ल राम्रो आएको वानमा वानमै गर्छु अब म यस्तरी बाइस त पारेर। टिकट सबै त्यहीँ छ, पासपोर्ट यहीँ छ खोल्टीमा। हेर्दा त जान्दिनँ नि आयो यार म नि। अब पुगेर भित्र गएर म भेट्छु है त। गाइज है, म चाहिँ भित्र आइसकेको छु, अहिले पछि भिडियो गर्छु है त। गाइज चाहिँ अहिले चाहिँ हामी यहाँ बोर्डिङ पास गर्दैछौँ, अहिले पछि भेट्छु है त। सिधै बोर्डिङ पास गर्दैछु, सबै डकुमेन्टहरू बाई बाई भन्दै चल्दैछु, अहिले भेट्छु है त। गाइज अहिले चाहिँ हामी यहाँ बोर्डिङमा छौँ होइन, झट्ट बोर्डिङ पास गरेर हामी निस्किन्छौँ है त। ल अहिले भेट्छु। गाइज चाहिँ स्ट्याम्प पनि लगाइसकेको छ, अब चाहिँ निस्किनु लाग्यो यहाँबाट, स्ट्याम्प पनि भइसक्यो। अब त्यहाँ के के लेख्न पर्दो रहेछ लेख्छ चाहिँ हामी अब गइन्छ है, त्यहाँ गएर एकैछिन वेटिङ गरिन्छ। म भेटिरहेको छु तपाईँहरूलाई, बेला बेलामा भेटिरहेको हुन्छु। यहाँ अलिक बोल्न मिल्दैन त्यही भएर ल यसरी गर्नुपर्छ है। ल अब चाहिँ जाने बेला, तर पानी परिरह जाँदै अब। ल अब होइन निस्किनु लाग्यो, आज फेरि पानी पर्दैछ। अब नेपाललाई बाई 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 नेपाल भन्दै गइसकेको छु म। प्लेन त लास्ट धेरै रहेछ तर यार यहाँ फ्यामिली गाडीमा चढ्दै हो क्या, ल गाडीमा चढ्छ नि भेट्छु है त। ल अब चाहिँ प्लेनमा चढ्न लाग्यो, यही हो प्लेन। ल bye bye Nepal, bye bye Pokhara. अहिले वर्षपछि हामीलाई है त कस्तो टाउको घुमाएको त यहाँ आएको त फ्याम कस्तो यार। यही हो प्लेन हाम्रो हिमालयन। अब हामी निस्किन लाग्यो फ्याम है, सिधै जान्छौँ। यता यता जान मिल्दो रहेछ त। ल है त बाई बाई नेपाल। लास्ट लास्ट धेरै रहेछ यता त यार है, यता लास्ट धेरै प्लेन रहेछ है। ल ल प्लेनै प्लेन, हाम्रो प्लेन चाहिँ यही हो फ्याम, हेर्न सक्नुहुन्छ है। ल अब नेपाललाई लास्ट हेरौँ है एक लास्ट नेपाललाई है। ल हेरौँ न एकचोटि। ऊ त राम्रो लास्ट राम्रो देखिँदो रहेछ, तर यहाँबाट चाहिँ अलिक एक्सपेन्सिभ हो, झन् झन् राम्रो देखिँदो रहेछ कि यहाँबाट चाहिँ उताबाट भन्दा। ठिक छ ल ल अहिले भेट्छु ल। ल गाइज चाहिँ प्लेन चढेँ यस्तो यस्तो भेट्छु ल। टाउको दुखेको क्या। ल चल्दै गयो त फ्याम, म सिधै भित्रै गएर भेट्छु है। सो फ्याम है ल चढिसकेको छु प्लेन, सक्नुहुन्छ बाहिरको नजारा यस्तो छ, नदेखिँदो रहेछ यार। त्यही नि हो, यही हो प्लेन। ल अहिले भेट्छु म त यहाँ बिचमा भइछ यहाँ चाहिँ ल अहिले भेट्छु। यसो उडिसक्यो प्लेन। बल्ल कुदाउँछ क्या हो। ल उड्यो अब। ओ डर पो लाउँछ त।
क्या भिडियो नै ए भइरहेको रहेछ, धन्यवाद। ओए हन्टे रे भन्नु भन्दै हन्टे हन्टे कोही घुमाए त ल क्यारेको। सो गाइस, अब खाना खाने बेला भयो। कहाँ आयो कहाँ आयो पनि थाहा छैन, यहाँ खाना खानुपर्छ अब। सो फ्यामिली, अहिले चाहिँ अब भात खानु लाग्यो। नो एन्ट्री। एरोप्लेनमा मुकबाङ, एरोप्लेनमा मुकबाङ। भात खाएर भेट्छु त। यहाँ चाहिँ राजमाहा अनि भातहरू छ होइन, यो एकदम खाना स्पेसल छ, स्पेसल स्पेसल आज म देखाउँछु अहिले। सो गाइस, यहाँदेखिबाट उडा उडाइ छ, कहाँ हो कहाँ हो, हामी हराइसकेका छौँ। सुतियो उठियो, मासु पलाएर। यो त प्लेन झरेर फुल किनेर आयो भने महँगो महँगो रहेछ क्या तर है। झऱ्यो अनि एक फुल आउँछ। हो। सो अब चाहिँ ल्यान्डिङ हुँदैछ गाइस। यो चाहिँ अघि त्यो लेप्चे लगाएको क्या, ए दामी देख्यो क्या दुबई है। ओहो राम्रो हान्यो त इन्डिङमा। के कारेला केरेला भन्ने हो कि के के होइन। ल गाइस, आइयो है आइयो, ल्यान्डिङ हुँदै। हामी चाहिँ भर्खर प्लेनबाट झरिसकेको छौँ भने हामीलाई गाडी लिन आइसकेको छ भने यस्तो यस्तो हुन्छ है आइटमहरू फेरि यता। जाऊँ जाऊँ। कति गर्मी हो है यहाँ है।
अर्कै खाल।
ए यहाँ फेरि अर्कै खालको चिसो। आमामामा, ल अहिले भेट्छु है त, अङ्कललाई फोन हान्छु। उहाँ र विदेशको गाडी पनि चढियो यार। हाम्रो लगेजहरू त्यहाँ लिएर आउँदै हो। हामी आएको प्लेन चाहिँ यो ल। सो गाइस चाहिँ अहिले चाहिँ हाम्रो त्यहाँ इमिग्रेसनमा चाहिँ हल्का रोकटोक भयो। हजुर सिम हालेको छैन क्या मैले नि। अब यहाँ हामी चाहिँ लगेज कुट्दैछौँ। रातिको यहाँको 3 बज्यो भनेपछि नेपालमा बिहान भइसक्यो।
यहीँबाट आउने हो हाम्रो, यहीँ आउने हो लगेज।
हजुर अँ
किन आइरह होइन त?
खै नेपालमा बिहान भइसक्यो, आउँछ नि एकैछिन। सो गाइस अहिले चाहिँ हामी यहाँ लगेज कुट्दै हो। मेरो चाहिँ यता लगेज आयो जस्तो लागेको थियो। तपाईँको लगेज कस्तो छ र?
मेरो ब्ल्याक कलरको छ।
ब्ल्याक हो, मेरो पनि ब्ल्याकै हो क्या। ऊ त हो कि मेरो, ऊ आयो आयो बल्ल आयो मेरो, उता आउँदैछ रोक्ने। सो गाइस चाहिँ लगेज पनि पाइसकेको छु र एक्जिट डोर पनि पाइसकेको छु, तर यो बुढो लास्ट ढिलो गरिदियो। सो फ्यामिली फाइनली आइसकेँ म चाहिँ। अनि अङ्कल आन्टीले यहाँ सानो बुके दिनुभयो। अङ्कल आन्टी यहीँ हुनुहुन्छ बाबुसँग बोल्दै।
हेलो
ल हेलो अङ्कल, ल आन्टी पनि त्यहीँ हुनुहुन्छ।
हजुर, ल तिमीलाई welcome है दुबईमा।
हजुर हजुर, thank you.
अब आज आइपुग्यो राम्रोसित, एकदम खुसी लाग्यो भेटेर है।
हजुर मैले पनि लाइक कति वर्षपछि भेटेँ तपाईँलाई? 5-6 वर्षपछि भेटेको है।
6 वर्षपछि नै होला।
फर्स्ट टाइमै हो क्या मैले नि अङ्कललाई भेटेको चाहिँ। हजुर ल भयो, आउनुहुन्छ अरे? हो ल म गएँ त्यसो भए दाइ। ल ल है ल, राम्रोसँग जानु ल ल ल हुन्छ
तपाईँ कहाँ पुग्यो र? मेरो अझ दिदी थाहा हुन्छ। हो,
ल ल म गएँ है त। ल ल
नभए यहीँबाट जाँदा हुन्थ्यो। हो
ल हामी जाउँ अङ्कल। ल ल अब हामी निस्किन लाग्यो फ्याम है सबैजना। अब त्यो बाबासँग बोल्दै हुनुहुन्छ। ल अब हामी निस्किन्छौँ।
म त नचिनिरहेको अङ्कललाई त।
हो।
हो, नचिनेकै हो कि मैले ठ्याक्कै आएर बस्नुभएको छ। थाहा थियो क्या प्लेन छिटै आउँछ भनेर।
पहिला भेटेको थिएन? ल ल ल।
भेटेको छैन कि रेशमाले र बाबा, रेशमा बाबाले त रेशमालाई भेटाउनु भयो, मलाई भेटाउनु भएन क्या।
हो, रोशनलाई भेटेको थिएन नि मैले।
मेरो चाहिँ फर्स्ट भेट हो क्या। म त अचम्म भएँ यहाँ आएर त, सिस्टमै अर्कै कि है।
ल ल ल। सिस्टम पुरा अर्को छ।
यहाँ अर्कै रहेछ अलिक टाइपको। ल अहिले अब उतै गएर भेटौँला है त। ल सो गाइस चाहिँ हामी चाहिँ अहिले ट्याक्सी खोज्दैछौँ अङ्कल र आन्टीसँग। ल अनि यहाँ चाहिँ अलिकति मलाई चाहिँ भनौँ न पहिले यहाँ उहाँको भन्दा चाहिँ यहाँ अलिक गर्मी लाग्यो। उता कस्तो उतातिर चाहिँ उता
अब योभन्दा गर्मी आउँछ भोलि, भोलि थाहा हुन्छ भाइ।
हो। आज त कति 25 हो कि कति डिग्री सेल्सियस छ अरे होइन, उहाँ भन्नुभएको थियो कि उहाँ त्यहाँकै एरिया होस्टरहरूले।
भोलि
राति भएर हो
40को एभरेजमा हुन्छ।
40को कसरी
40, 38, 38, 40 चाहिँ भइरहेको छ डेली।
38-40 भइरहेको छ। ए होइन, तर गर्मी छ, मैले थाहा पाइसकेँ अहिले नै। यस्तो एउटा ट्याक्सी हान्ने।
सिस्टम चाहिँ अब यस्तै छ कि सिस्टम अलिक फरक छ।
यतातिर यता अलिक फरक रहेछ कि, यता के के गरेर हिँड्ने कस्तो गरेर हिँड्ने केही थाहा नहुने कि है। त्यहाँ भ्लगर चाहिँ त्यहाँ बसेको त दाइ आउँछ भनेर छिटो हिँड भनिदिन्छ मलाई त्यहाँको उसले, त्यही भनेर गाडीले है, त्यही भन्यो तपाईँले।
त्यो रुल्समा चल्नुपर्छ।
त्यहाँ फेरि यो पासपोर्ट उस गर्दाखेरि नभइदिएर आएको क्या अङ्कल, त्यो के अरे।
स्क्यान गर्दा
अनि फेरि उता माथि गएर गरेको हो क्या।
इमिग्रेसनमा गयो होला होइन?
गर्मी तर लास्ट गर्मी यहाँ त। अहिले हिँड्दा यति भइसक्यो, अब भोलि पर्सि कति हुने हो। अङ्कलले लिएर हिँडिरहेको छ, न पछि पछि हिँडिरहेको छ, अङ्कल अघि अघि हिँड्छन् होइन अङ्कल? ल आन्टी पनि फेरि पछि पछि हिँड्नुहुन्छ हाम्रो, अनि अङ्कलको र मेरो है आन्टी। ल ल अब अहिले भेटौँ ल। सो गाइस हामी चाहिँ अहिले रुमतिर जाँदै हम सबैजना ट्याक्सीमा, अङ्कल र आन्टी चाहिँ पछाडि हुनुहुन्छ त्यही। त्यही हुनुहुन्छ दुईजना अङ्कल र आन्टी।
जाँदैछौँ हामी।
म त यता कस्तो अल्मल्ली अल्मल्ली, म माथि उहाँ एरोप्लेनबाट हेर्दाखेरि सानो देखेँ, त्यसले यता हेर्दा ठुल्ठुलो देखियो है।
है।
ट्याक्सी पनि आमा यता त अनि डिफेन्डर गाडीभन्दा ठुलो हुँदो रहेछ उता पोखराको भन्दा। पोखरामा त गाडी लिएर हिँड्छ नि त प्राइभेट गाडी, यता ट्याक्सी हुँदो रहेछ अनि त्यो ठुलो क्या यहाँमा। अनि त्यही नै हो, म हेर्दैछु, म हेरेर अलिकति एक उस भयो, अचम्म के भन्छ अरे, अचम्म भइरहेको म एकैछिन।
अचम्म लागिरहेको।
म अहिले घरै गएर भेट्छु। यसो यसो उस गरिदिनु पऱ्यो। अहिले चाहिँ सबैजनालाई चाहिँ गुड मर्निङ। अनि मेरो चाहिँ दोस्रो दिन दुबईमा। म चाहिँ अहिले भनिदिइहालेँ म कहाँ आएको भनेर दुबईमा। अनि अङ्कल चाहिँ ड्युटी जान रेडी भएर बस्नुभएको छ। अङ्कल के भन्नु न त?
ल म चाहिँ ड्युटी जाँदैछु। अब यसो निस्केर यसो दायाँ बायाँ हेर न घुम, आन्टीसँग जाऊ, अनि त्यसपछि जस घुमेर थाहा हुन्छ। अलिक पर यहाँबाट ठ्याक्कै कति मिनट भने 25 मिनट लाग्छ।
हजुर।
त्यहाँ दुबईको जसको पुरानो पुरानो घरहरू देख्न पाइन्छ, त्यहाँ जानु आज घुम्नलाई है त।
हुन्छ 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 हुन्छ। घाम यहाँ त अब नि फ्याम भित्र बस्दा त एसी थियो, चिसो आउँदो रहेछ, बाहिर निस्किने बित्तिकै यहाँ त यस्तो है घाम अङ्कल है।
घामले त ऊ डर पो हान्छ।
अनि हिजो हामी आयौँ अनि आएर अनि खानासाना खाएर चाहिँ हामी सुतिसकेको थियौँ। अनि चाहिँ अति नै घाम छ भनौँ न, जे होस् हेर्न सक्नुहुन्छ। बिल्डिङहरू पनि राम्रो राम्रो रहेछ क्या है। अनि त्यो पहिला त बुलडकमा हाम्रो एउटा दाइ थियो नि, ऊ त्यहाँ ऊ यो बिल्डिङ भन्नुभयो है, हो यहाँ बस्नुहुँदो रहेछ त।
ऊ त्यो लास्टको बिल्डिङ रहेछ।
दाइ चाहिँ त्यहाँ बस्नुहुँदो रहेछ कि। अनि हामी चाहिँ यहीँ यही बिल्डिङ हो होइन। ओहो गर्मी त लास्ट छ क्या अङ्कल, यहाँ त उता पनि पारी गरेर बस्नु घाम भयो कि झन् गाडी आएर।
हामी चाहिँ
धेरै जस्तो त यतातिर त नेपाली नै, मैले नेपाली नै देखेँ अङ्कल यहाँ त है। होइन त नि,
यो बिल्डिङ भनेको सबै नेपाली हो यो र अनि उ त्यो परको यो एरिया लगभग नेपालीहरूको, नेपाली, प्रायः नेपाली सबै नेपालीहरू।
हजुर सबै नेपाली हो।
यो मार्केटहरू
यहाँ यहीँ लाग्ला गाडी, गाडी त हो। हिजो चाहिँ हामी खानासाना खाएर जे सुतिसकेको रहेछौँ। अनि त्यही भएर अनि म चाहिँ हिजो चाहिँ आउन पाइनँ, किनभने रेस्ट पनि होइन अङ्कल, रेस्ट पनि गर्नु थियो। म चाहिँ सुतेको छु। अनि त्यही नै हो। अनि अब चाहिँ केही कुराहरू चाहिँ यताउता अब अङ्कलले चाहिँ यहाँ आन्टी, अब अङ्कलको बिदा हुन्छ अङ्कलसँग जान्छु, आन्टीको बिदा हुन्छ आन्टीसँग जान्छु होइन। अब अनि यहाँ यसो घुम्न नि पर्छ, यताउति गर्नुपर्छ, त्यही नै हो। तर यहाँ घुम्न चाहिँ दिउँसोमा चाहिँ नसकिने रहेछ यहाँ, लगभग मैले थाहा पाइसकेँ।
घुम्न चाहिँ गाह्रै छ।
ल अहिले भेट्छु है त। यहाँ त मैले धेरै जस्तो नेपाली नै देखेँ कि है, नेपाली नै रहेछ।
गर्मी। अनि अहिले चाहिँ हामी चाहिँ सिम किन्न जान लागेको। अङ्कलले चाहिँ मलाई चाहिँ अनि जाऊ जस जाने, अनि मलाई चाहिँ लोकेसन सेयर गर भन्नुभयो होइन। मैले चाहिँ अब त्यो सिम नि किन्नु पर्छ। हिजो मलाई वहीँ एयरपोर्टमा एउटा सिम दिएको थियो, तर त्यो सिमै एक्टिभेट भएन कि, एक्टिभेट गर्नु चाहिँ के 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 गर्नु पर्दो रहेछ। अनि त्यही भएर ओ यहाँ त गर्मीले नै अल्छी लाउने कि है।
3 महिना त यस्तो।
ल अहिले भेट्छु। बानी पर्छ बिस्तारै, सबै कुराहरूको बानी राख्नुपर्छ होइन। त्यही नै हो, अहिले भेट्छु। सो गाइज, हामी चाहिँ अहिले आन्टी नै अगाडि अगाडि हिँड्नुभयो हो। हामी चाहिँ अहिले ठ्याक्कै मदिना, यताको मदिनामा चाहिँ यता चाहिँ मार्केट भन्छ, हामी चाहिँ मार्केट आइसकेको छौँ सिम किन्न। तर हामीलाई सिमै दिएन कि अङ्कल है, किनकि हामीलाई सिमै दिएको छैन नि, तर पनि हामी लिने कोसिस गर्दैछौँ मेरो लागि। ल अहिले भेट्छु।